पल्टको यात्रा चाहिँ मेरो बिहानै उठिसकेपछि म भगवान पशुपतिनाथको दर्शन गर्नको लागि चाहिँ बिहानै उठेर म लगायत मेरो फ्यामिली, मेरो भाइहरूसँग चाहिँ म पशुपति गएँ। पशुपतिको दर्शन गरिसकेपछि चाहिँ मलाई पशुपतिको भ्युजहरू हेर्न मन लाग्यो र रेकर्ड गर्न मन लाग्यो र म माथि बनकाली नजिकै गएर चाहिँ भ्युज लिएँ। त्यहाँ अदृश्य दृश्यहरू लाग्यो मलाई। कोही मान्छेहरू दर्शन गरिराखेको छन्, कोही चाहिँ हेरिराखेको छन्। दर्शन गरिसकेपछि म आजको मेरो यात्रा चाहिँ दुबई युनाइटेड अरब इमिरेट्स जाने थियो र म एयरपोर्टमा तुरुन्तै घरमा आइसकेपछि प्रस्थान गरेँ र एयरपोर्टमा गइसकेपछि मलाई सानो दुई चारवटा क्लिपहरू लिन मन लाग्यो एयरपोर्टको दृश्यहरू। यहाँ चाहिँ विभिन्न देशमा कोही रोजगारीका लागि, कोही भ्रमणको लागि, कोही आफ्नै बिजनेसको सिलसिलामा चाहिँ जानेको एकदमै ताती थियो बाहिरपट्टि। कोही आफन्तहरू रोइराखेका थिए भनेदेखि कोही चाहिँ रेडी भएर आएको थिए। त्यत्तिकैमा मेरो चाहिँ बोर्डिङ पास हुने हुने टाइम भएको थियो र म चाहिँ आफ्नो टिकट लिएर बोर्डिङ पासतर्फ चाहिँ अगाडि बढ्दैछु। बढ्ने क्रममा म बसिसकेपछि मेरो प्लेन अवतरण भयो। म दुबई अलरेडी गइसकेँ। दुबई गइसकेपछि चाहिँ म होटलबाट बाहिर निस्किसकेपछि चाहिँ म अर्को गन्तव्यमा जानको लागि चाहिँ बाहिर लगेज लिएर चाहिँ निस्किरहेको थिएँ। त्यहाँ राम्रो घरहरू रहेछ, बिल्डिङहरू। अनि मलाई सानो क्लिप लिन मन लाग्यो, मैले त्यो क्लिप लिइसकेँ। लिइसकेपछि चाहिँ म बस, त्यहाँको लोकल बसको वेटिङमा छु र मलाई चाहिँ एकदम बस कति बेला आउँछ भन्ने चाहिँ एक्साइटेड भइराखेको थियो र केही बेरको वेटिङपछि बस पनि आइसकेको छ। त्यतिसम्म चाहिँ म दुई चारवटा भिडियो फोटो लिउँ भन्न गरेँ, नभन्दै कुर्दा कुर्दै बस पनि आइसक्यो र बसको यात्रा चाहिँ मैले लोकल बसमा चाहिँ गर्ने निधो गरेँ। यो चाहिँ दुबईको राजधानी अबुधाबी स्थित शेख जायद ग्रान्ड मस्कको एयरपोर्ट रोड चाहिँ यो विश्वको सबभन्दा ठुलो मस्जिद भनेर चिनिँदो रहेछ। त्यो मस्जिद आउने बित्तिकै चाहिँ मलाई फोटो लिन मन लाग्यो। त्यसपछि म गाडीबाट उत्रेँ अनि दुई दिनदेखिको थकावन, प्लेनको यात्रा एकदमै थकान जस्तो लागेको थियो र मलाई चाहिँ वाकिङ गर्न मन लाग्यो। म चाहिँ आफ्नो भ्युज सिन लिँदै चाहिँ आफ्नै तरिकाले चाहिँ वाकिङ गरिराखेको छु। यो चाहिँ दुबई अबुधाबीको मिक्स भिडियो छ। अहिले म वाकिङ गरेको ठाउँ चाहिँ यो अबुधाबीको युनाइटेड अरब इमिरेट्सको राजधानी अबुधाबी हो। मेरो एक दुई दिनको यात्रा चाहिँ म अबुधाबीबाट सुरु गर्दै म अब भोलि पर्सितिर चाहिँ दुबई जाने तर्खर छु। यो चाहिँ अबुधाबीको मेन सेन्टर ठाउँ रहेछ। अबुधाबीको एडिडास सोरुमभन्दा बिहाइन्डको सिन हो यो चाहिँ। तपाईँहरू कोही पनि अबुधाबी जानुभएको छ भने तपाईँहरूलाई अवश्य पनि थाहा हुनसक्छ। वाकिङकै क्रममा बिहानको चिसो मौसम थियो, एकदमै रमाइलो भ्युजहरू, आनन्द फिल गरिरहेको थिएँ। दुई दिनको प्लेनको बसाइ थकानले गर्दाखेरि चाहिँ वाकिङको यात्रा एकदमै रमाइलो भइरहेको थियो। अनि यहाँ अब कहिले आइछ होला, आइछ आइँदैन भन्दा मलाई चाहिँ फेरि भ्युज लिने मौका मिल्यो र मन पनि लाग्यो र म वाकिङको साथमा भ्युज पनि लिएँ। त्यति क्रममा म मेरो यात्रा चाहिँ तय गरिसकेको थिएँ र भोलिपल्ट म चाहिँ एयरपोर्टमा अलरेडी प्रस्थान गरेँ र यो चाहिँ एयरपोर्टको वेटिङ एरिया हो। मेरो गन्तव्य स्थान चाहिँ त्यहाँबाट अन्धै थियो, डेस्टिनेसन चाहिँ। म आफ्नो डेस्टिनेसनको यात्राको लागि चाहिँ एयरपोर्टको लिफ्टबाट चाहिँ भ्युज लिँदै अगाडि बढिरहेको छु। त्यसपछि म फेरि आफ्नो यात्रालाई निरन्तरता दिँदै एयरपोर्टबाट जाहेद इन्टरनेसनल एयरपोर्ट अबुधाबीबाट चाहिँ म आफ्नो गन्तव्यतर्फ चाहिँ प्रस्थान गरिसकेको छु। यो अबुधाबी दुबईको दुई दिनको छोटो बसाइ एकदमै रमाइलो भयो। म चाहिँ अलरेडी वेटिङ एरियामा आइसकेको छु आफ्नो बोर्डिङ पासहरू सबै लिएर। मेरो सेकेन्ड गन्तव्य यात्रा भनेको चाहिँ म जबको सिलसिलामा चाहिँ अर्को डेस्टिनेसनतिर जाँदैछु। यो चाहिँ वेटिङ एरिया हो। यहाँ विभिन्न मान्छेहरू चाहिँ आफ्नो आफ्नो गन्तव्यमा जानको लागि चाहिँ वेटिङ गर्नुभएको छ। मलाई पनि त्यही मौकामा सानो एउटा एयरपोर्टभित्रको चाहिँ भिडियो खिच्न भनेर लिएँ।
अनि तपाईहरुलाई चाहिँ आजको भिडियो के कस्तो लाग्छ तल कमेन्टमा जानकारी गराउनु होला र मेरो ब्लगलाई लाइक सब्स्क्राइब चाहिँ गरिदिनु होला।
आजको भिडियो।
आगामी भिडियोमा म कुन देशमा भिजिट गर्छु र देश, परिवेश अनि त्यहाँको ठाउँको बारेमा चाहिँ विस्तृत जानकारी गराउने बाचा गर्दै आजलाई यति नै। छोटो मिठो ब्लगको लागि हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। धन्यवाद। सुरेश पराजुली।